तेरो कुरा म्युट छ भाइ, त म्युट छ रन्डीको छोरा, म्युट छ, म्युट छस्, म्युटमा छस्, बुक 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 सुन्दैन।
बोल्ने बेला
गाइजहरू सबैले डबल ट्याप ट्याप हान्नुहोस् त, डबल ट्याप हानिदिनुहोस्, फलो पनि गर्नु ल, मलाई फलो पनि गर्नु ल। यो गोविन्दलाई नाङ्गै नचाउनु पर्छ मासाले, यसलाई बेइज्जत पार्नुपर्छ। यसले सबै छोरी मान्छेलाई गाली गर्छ नि यसले होइन, यसको मुख बन्द गर्नुपर्छ। यसले कम गाली गर्छ सबैजनालाई। यसले यसको घरमा दुईटा छोरी छ अरे, बिहे गर्ने बेला भएको छोरीहरू, यो बलात्कारी हो मासालाई, यो राँडीको छोरो। यसले आफ्नै छोरीहरूलाई पनि छोड्दैन म चाहिँ। यसले केटी मान्छेलाई इज्जत गर्न जान्दैन भने यो माछिक्नेलाई किन छोड्ने? हामी पनि ठोक्ने हो म चाहिँ, ठोक्ने हो तँलाई। म्युटमा छस् मासाले, त भुकेको मैले सुन्दिनँ, वा एक कुरा सुन्ने मेरो टाइम छैन। यो गोविन्दे भनेको मुलाई यो खाते हो, यो भिखारी हो मासाला भिखारी। भए भरको छडौलो ग्याङ बोकेर आउँछ राँडीको छोरो मलाई ठोक्नलाई माचिक्ने गोविन्दे भालुको छोरा हो, म चाहिँ रन्डीको छोरा हो, रिसा माचिक्ने रुवाबासी गर्छ डिम्पीले धोका दियो भनेर मासाले। त जस्तोसँग लपट्छु म चाहिँ, तेरो अनुहार हेर्न पहिला ऐनामा मासाले, मेरो खुट्टामा पनि सुहाउँदैन माचिक्ने, खुट्टामा पनि सुहाउँदैन मेरो मासाले। रुन्छ हो मैले धोका दिएको रे यसलाई, कहिले धोका दियो यसलाई, योसँग चाहिँ कहिले लपरेर धोका दियो होला त। रुवाबासी गर्छ म चाहिँ, रोएर हुन्छ, कराएर हुन्छ, रिसाएर हुन्छ मुला। भाग्यमा श्री लेख्नुपर्छ डिम्पीलाई पाउन, भाग्यमा पिसी लेख्यो भने त घन्टा पनि पाइँदैन म चाहिँ। रुन्छस्, श्री लेख्नुपर्छ यहाँनिर, त्रिशुलको त्रियाङ्गल बनेको हुनुपर्छ यहाँनिर यस्तो गरेर, यहाँनिर अनि टाँसेको छ भैँसीको ढ्याब्रे, अनि कहाँबाट म पाउँछु जस्तो, अनि मलाई पाएन भनेर रुन्छ माकुरी। रो रो रो, रुवाबासी गर, रुवाबासी गर, रुवाबासी। म्युट छ केटा हो, गएर भनिदेऊ त उतापट्टि म्युट छ भनेर माचिक्नेलाई। ठुलो कुरा गर्छस् तैँले, केटी मान्छेलाई ठोक्छस् भने तँलाई पनि हामी ठोक्छौँ नि। घरमा चाहिँ उहाँ बिहे गर्ने बेला भएको नानीहरू छ अरे, कमसेकम घरको दिदी बहिनी आमा चेलीबेटी छोराछोरीको मुख हेरेर अरूको छोरीलाई पनि इज्जत गर्नुपर्छ भन्ने थाहा छैन? तेरो छोरीको पनि भोलि गएर मान्छेले इज्जत फाल्यो भने तैँले सहन सक्छस्? जस्तो त बाउ होस्, तेरो घरमा दुइटा छोरी छ, सेम हामी पनि अर्काकै छोरी हो, हाम्रो पनि फ्यामिली छ। रन्डीको पान, मुख ठिक ठाउँमा सम्हालेर बोल। केटी मान्छेलाई इज्जत गर्न आउँदैन भने बेइज्जत गर्ने काम पनि नगर। माकुरे खालि केटीलाई गाली गर्दै हिँड्छ, जे पाए त्यही भन्दै हिँड्छ। यस्तोलाई त साइबर केस हाल्नु नि, किन कसले पनि नहालेको होला हौ? त्यही साउदीमै जेलमै सडाउनु पर्ने।
गर्न तेरो दाइ कि भाइलाई मा चिक्ने केस हाल भन् त चिक्ने, अनि म देखाउँछु तँलाई पाइन कस्तो हुन्छ रन्डी मा चिक्ने, तेरो औकात के हो म देखाउँछु।
तेरो थोप्रा हेर्दाखेरि त कसम टिकटकै झुकेको छ क्या, तेरो अनुहार हेर्दा टिकटकै झुकेको छ।
कन्टेन्ट चलाउन
यो मान्छे हो कि पशुपतिको बाँदर हो, कालो बाँदर, हनुमान दनुहार हुन्छ नि कालो बाँदर
बोल्नु भन्दा त कसम पागल हुन्छ, यहाँ केलीको पनि यहाँ भ्युवर बढ्न थालिसक्यो।
किन बोल्छस् त अनि? त अनि नबोल्न त, अनि त नबोल्न त, बोल्नै सक्दैनस् मसँग। अनि
केलीको त त्यतिकै फटाफट आउँछ ल भ्युवर्स, मुजी त आएर भ्युवर्स बढेको होइन चिक्ने, फेरि भ्युवर्सको कुरा चाहिँ नगर मा चिक्ने मुजी।
ठोक बहिनी, ठोक यसलाई ठोक।
चिक्ने यसको भिडियो छ भनेर मैले कलमा देखाउँदा होइन चिक्ने, यसको त काण्ड आएको भनेर मा चिक्ने भालु रन्डी ओइ डिम्पी।
मेरो बहिनी
यहाँ सुन, यहाँ सुन।
भालु रन्डी।
यहाँ सुन, यहाँ सुन। म झुट बोल्दिनँ होइन, म झुट बोल्दिनँ। पत्रुलाई मलाई थाहा छ, छ भने चाहिँ हामी दुईजनासँग छ भने चाहिँ लिक गर्दैन नि त, हामी किन गर्ने त चिक्ने? तिमीहरूको वार्ता तिमीहरू मिला नि त।
अनि यो रन्डी किन
अनि मेरै भिडियो मेरै फेस भएको चाहिँ कसरी भिडियो आयो? मलाई पठा त केली वाट्सएपमा, मेरो भिडियो पठा त, मलाई पठा त वाट्सएपमा।
दिदी भनेर मानेको छु हामीले, म
रन्डी भालु चिक्ने, तेरै आँखा अगाडि भन्यो त चिक्ने। अब बोल्छिस्, अब बोल त रन्डी।
राँडीको छोरा ल्याएर लिक गर्न त मुजे, अनि सक्छस् भने लिक गर्न त, लिएर आइज रन्डीको छोरा।
तैँले त्यही भएर त त्यो किन्नलाई त मुजी केलीलाई आफ्नो बनाएर राखिरहेको छिस् नि रन्डी।
माथि आउनु त, मेरो पत्लु।
राँडीको छोरा त्यस्तो नसोच बुझिस् माचिक्ने, मेरै भिडियो रियल हो भने लिएर आउन सक्छस् माचिक्ने।
चिक्ने भालु रन्डी ठुलो कुरो गर्छस् चिकौडी रन्डी।
त रन्डीको छोरा ठुलो कुरा गरेर बस्छस् राँडीको छोरा, आमा बलात्कारी मासाले।
के भएको
छोरी बलात्कारी राँडीको छोरा।
राँडी भालु मा चिक्ने चिकौडी रन्डी। अझ ठुलो कुरा गर्छ मा चिक्ने।
त रन्डीको छोरा खाते मा।
ए यिनीहरू ल, यिनीहरू ल परेको रहेछ होइन,
टिसी
ओइ, म्युट राख्न केली यसलाई।
बोलेको रहेछ।
म्युट राख्न।
त्यही कुरामा हो कि, त्यही कुरामा हो कि यिनीहरू अब
मैले कुरै गरेको थिइनँ कि यो रन्डीले कुरो निकाल्यो हो नि त। यो कुरो यो रन्डीले कुरो निकाल्यो।
हिजो मलाई डाइरेक्ट ठोक्न आएको हो कि होइन भन त राँडीको छोरो।
त रन्डीले किन ठुलो कुरो गरिस् मा?
ठुलो कुरा गर्छस् रन्डी।
गोविन्दको र डिम्पी दिदीको?
ठुलै मान्छे हो, ठुलै कुरा गर्छु। त्यस्तो भन्छ राँडीको छोरा मा।
होइन, के देखेर ल
यस्तो खातेलाई मैले हेर्छु होला त।
रन्डी मा चिक्ने।
म कहाँ गएर मरौ है केली,
राँडीको छोरो खोप्रा सोप्रा
आउँछ गेम।
भालु बिग्रिने पठाइदिए मलाई।
छैन मुझे, मेरो खुट्टामा पनि सुहाउँदैन माछिक्ने।
केली
अनि गोविन्द त हाम्रो भेनाजुमा परेछ त।
यो केली के भएको हौ रे?
लाडोको भिनाजु नभने
रानी बहिनी बेसी बहिनी भेनाजु भन्छस् यो रन्डीको छोरालाई।
मैले के गरेछ हौ फेरि दिदी यार?
दुनियाँलाई पुती देखाउँदै हिँड्ने यो रन्डी मा चिक्ने, मैले किन भिड्नु?
केली बिग्रियो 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 केली बिग्रियो, सबैभन्दा हिँड्ने हो।
यस्तो राँडीको छोरालाई भेनाजु भन्छस्, अनुहार हेर्न त्यसको अनुहार कस्तो छ बिग्रेको राँडीको छोराको।
त्यही अनुहार चुम्मा र चाटी त गरे होस् त रन्डी,
तिमीले लाएर केली
अनि तिमीहरूको लभ
जिब्रो निकाली निकाली
बिग्रियो भन।
पऱ्यो भन्ने छ नि
मा चिक्ने भिडियो
राँडीको
तिमीहरूले त भेनाजु भन्ने त
निकालौँ।
छोरो रेकर्ड लिएन, मैले चुम्मा चाटी गरेको प्रुफ लिएर आइज क्या, प्रुफ लिएर आइज।
होला।
रन्डी चाहियो मा चिक्ने रन्डीको एकै लपेटो हान्दैछु चिक्ने राँडी भालु।
अनि घुक चुम्मा चाटी गरेको प्रुफ लिएर राँडीको छोरो चाहियो ले। राँडीको छोरो पीडित रन्डीको बान खाते पीडित, मैले धोका दियो रे भनेर रुवाबासी गरेर हिँड्छ माछिक्ने। लपै नपरिकन चाहिँ कहाँबाट धोका दिएँ क्या
ओइ मलाई झार्न उयो हिम्मत वाली दिदीलाई तान त।
मैले गेम पठाएँ होइन, उताबाट गेम पठाएको उनीहरू नै, उसले नै गोविन्दलाई जोइन गर गर भनेको, आफू जोइन भएको।
मैले यस्तोलाई। साले कुकुर
ओइ म आउँछु गेममा, म आउँछु गेममा, राँडीलाई यस्तो चिक्छु नि म, भालु रन्डीलाई मा चिक्ने चिकौडी।
राँडीको छोरो,
त्यो भिडियो मुजी बाहिर नलिक होस् भनेर केली बहिनी मेरो बहिनी भन्दै चाटेर बसेको छस् राँडी। अकेला पाउने सपना रन्डी।
राँडीको छोरो तँ जस्तो होइन बुझिस्, म कसैलाई पनि चाड्दै हिँड्ने बुझिस् माछिक्ने राँडीको छोरो।
अस्ट्रेलिया हुने मान्छे त छोड्यो भने तँ चिक्ने भालुलाई उ गर्छ, ठुलो कुरो गर्छस्
राँडीको छोरो मेरो बुढालाई बिचमा नले, अकेला मेरो पहिला बिचमा नले राँडीको छोरो।
राँडी। थाहा छ
तँलाई तेरो मुखबाट उसको नाम पनि लिएको सुहाउँदैन बुझिस्, मेरो बुढालाई बिचमा नले
लाडोको बुढो,
अकेला रे,
रन्डीको छोरा, उसलाई बिचमा नले,
तेरो बुढो हुनुभन्दा पहिला मेरो दाइ हो रन्डी,
अकेला रे, अहिले पनि कुरा अकेला रे क्या पत्लु।
तेरो मुखबाट पनि लिएको सुहाउँदैन, तेरो मुखबाट बोलेको सुहाउँदैन क्या।
तेरो बुढो हुनुभन्दा पहिला मेरो दाइ हो चिक्ने, तैँले चिन्या त भर्खर होला चिक्ने रन्डी।
तेरो त्यो गन्दा जवानबाट, तेरो त्यो 7 कोस टाढा बसेर बोल्दाखेरि पनि गनाउने मुखबाट त्यो उसको नाम लिएको सुहाउँदैन क्या बुझिस्। 7 कोस टाढा बसिस् भने नि तेरो यो गनाउँछ, अनि त्यस्तो मुखबाट अनि मेरो मान्छेको नाम लिन्छस् मुलाक साग झत्ते।
खास गरी भएको त के हो केही थाहा छैन यार। खै कलमा बोलेको भन्छ उनीहरू, खै के हो। मायाले यसरी मार्यो, लौ मलाई खुत्रुकै पार्यो,
रुँदै आएको भनेको मैले धोका दिएको रे भनेर हिजो।
लाडो रुनु
यो गाउलेकी छोरीलाई। रट्टा डबल ट्याप गर माचिक्नेहरू 500 जनाहरूले डबल ट्याप गर है। अब यो कन्ट्रोभर्सन कि कन्ट्रोभर्सन पनि आएको छ गोविन्देको
गर्दैन डबल ट्यापहरू, यिनीहरूको पनि हान्नुपर्छ। ट्याप ट्याप हान गाइजहरू, ट्याप ट्याप हान।
र हाम्रो डिम्पल दिदीको है। हामी अब हेर्नुपर्छ है गाइजहरू, डबल ट्याप गरेर है। हाम्रो दिदी भेना चाहिँ बाजिरहेछ है गाइजहरू है, दिदी भेना चाहिँ बाजिरहेछ।
ओइ केली म धेरै चाहिँ भन्दिनँ, मा कसम यसको काण्डले मा चिक्ने 1 लाख रुपियाँ चाहिँ म मुजी मस्त हालिदिन्छु चिक्ने।
हेर त कतिसम्म जलेको रहेछ है, मेरो काण्डको लागि 1 लाख रुपियाँ हाल्छु भन्छ मान्छेले, कति
तेरो काण्ड पाएँ भने नि चिक्ने
पत्लु
जलेको रहेछ।
तँलाई कस्तो रुवाबासी गर्दो रहेछ भने नि चिक्ने। मेरो टिकटकको आइडीमा $1400 छ मा चिक्ने,
ल निकाल निकाल निकाल, म यही हो, यही निकाल निकाल, ल निकाल, ले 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 निकाल निकाल ले निकाल ले।
पत्लु पत्लु 1 लाखको डिमान्ड आयो त, पत्लु 1 लाखको डिमान्ड आयो त।
मा कसम अहिले
1 लाखको डिमान्ड आयो ल, अझै
दिदी
कोइन हाल्छ तैँले, कोइन
पक, अझै आउँछ,
दिदी दिदी
हालिदिन्छु चिक्ने।
अझै डिमान्ड आउँछ।
तपाईँ कति दिने हो? तपाईँ कति दिने हो? तपाईँ 2 लाख दिने?
म त 1 रुपियाँ दिन्न, मेरो भिडियो नै होइन, म कहाँ 1 रुपियाँ दिन्छु? डिमान्ड आउँदैन, 2 लाख रुपियाँ डिमान्ड आयो भने दिदे कमाउँछस् 1 लाख, तँलाई 1 लाख मलाई बाँड्नुपर्छ है।
दिदी ल ल ल।
रन्डीको बान कुन चाहिँ केटीको भिडियो पर्छ राँडीको छोरो तैँले म कस्तो छु, म कस्तो, मेरो शरीर कस्तो सबै थाहा भइहाल्छ नि रन्डीको बानमा।
राँडी रन्डी जसले भिडियो छ भन्दैछ चिक्ने त्यहीसँग दिदी र बहिनी भनेर बोल्नुको कारण चिक्ने हामीलाई पनि थाहा हुन्छ कि हामी पनि हुम्ला जुम्लाबाट झरे होइन।
बाहुन मासाले राँडीको छोरा अहिले मात्रै दिदी बहिनी भएर बोलेको होइन, जमानामा टिकटकमा ल्याएकै यिनीहरूले हो रन्डीको छोरा माच्ने, बुझिस्? जेपिडीमा ल्याएकै यो बेबी यो
ओइ
हिजो मलाई मारी ठोकिरहेको थियो।
साइड चिक्स लिएर केलीले हो माच्नेले ठोक्छ त तँलाई, तैँले ल्याएको त हो नि मलाई। गेम जिताइदेऊ न झक्कास, तिमीहरूले ल्याएको माचिक्ने यस्तो बाँदर मुखेसँग भेट हुनलाई रहेछ मा अनुहारमा दनुहार पाण्डा सुनुवार मा।
त्यही भएर राँडी मा चिक्ने चुम्मा र चाटी गरेर बसिस् रन्डी भालु, ठुलो कुरो गर्छस् रन्डी। औकात कति रहेछ भन्ने कुरो त देखाइदियो त
हेर त कस्तो मक्ख, ऐ चुम्मा र चाटिस गरिस् भन्दाखेरि हेर त कस्तो मक्ख परेर मसक्क मस्केर भन्दो रहेछ होइन।
रन्डी।
अझ
तँ जस्तो रन्डीलाई त चिक्ने तँलाई उतापट्टि चुम्मा चाटी तैँले गर्दा मैले यता चिक्ने अर्कोलाई चुम्मा चाटी गरेर आउँथेँ हो।
थु
त्यसै गरी जिब्रो त निकाले होस् त रन्डी गर्दै मा चिक्ने रन्डी।
राँडीको छोरो त्यो जिब्रो निकालेको स्क्रिनसट ले न मासला कुकुर।
ओइ केली मलाई गेममा जोड, मलाई गेममा जोड त।
तर मलाई एकचोटि चाहिँ दिदी होइन झुट बोलेको होइन, गोविन्दले
ओइ बेबी तँ झर त, रन्डीलाई म म्यासेन्जरको देखाउँछु, म देखाउँछु।
गोविन्दले होइन झुट बोलेको होइन, गोविन्दले तपाईँ सुतेको भिडियो देखाइरहेको थियो है, कलमा सुताएको तपाईँलाई। कोसँग बोल्दै हो यो?
कुन चाहिँ देखायो होला
मैसँग बोलेकी हो नि
हामीले
नि, म होइन
रन्डी, तैँले अनि
ल्याएको होइन पत्लु,
हौ,
काण्ड छ भने होइन।
हामीले ल्याएको दिदीलाई होइन।
लाडो होइन रन्डी मा चिक्ने, लाडो होइन रन्डी।
म होइन।
ओइ केली तैँले मुजी भनेको हो कि नि मुजी, यसको त काण्ड छ मुजी, को भन्दा कपडा पसलमा काम गर्ने भनेपछि मुजी मा चिक्ने।
काण्ड भयो ले न त राँडीको छोरा, ले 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 ले।
मुजी दुईटा छोरीको कसम खाएर भन्छु चिक्ने त रन्डी बोलेको होस्, पहिलो म्यासेज पनि तै रन्डीले गरेको होस्।
तँसँग म बोलेकै छैन, म तँसँग बोलेकै छैन बुझिस् खाते। त अनुहारमा दनुहारसँग मेरो इज्जतै जान्छ यहाँनिर, 400 भ्युवर्स छ, मुझे तँ जस्तोसँग बोल्छु म।
कसरी तपाईँहरूलाई कसरी लभ पर्यो, कसरी लभ पर्यो पत्लु? यो मायाले के गर्यो?
राँडी भालु पागलनी पनि भइस्।
चिक्ने मेन्टल बनाइदिन्छु मैले। चिक्ने रन्डी त।
तैँले पागलले बनाएको रन्डीको बान। तै राँडीको छोराले मेन्टल बनाइस् त, अब के गर्नु रिसा बनाइस् त पागल।
राणीको थुतुन हेर्न, पुती त झन् कस्तो कालो छ राणीको।
राँडीको छोरो मेरो पुती हेर्न पाइस् भने तेरो भाग्य खुल्छ रन्डीको बान।
ठुक्क रन्डी त भन्दा चिक्ने मै हुँ भन्नेको काण्ड चिक्ने चलाएको मान्छे हो चिक्ने, ठुलो कुरो गर्छस्।
ओइ मेरो दिदीको पुती गोरो छ माचिङ, त्यस्तो नभन्नु मुजी, दिदीको पुती गोरो छ मुजी, के भनेको चिक्ने ब्रान्डेड पुती हो, ब्रान्डेड पुती।
लाटाको ब्रान्डेड चिक्ने यसको पुती मा चिक्ने सकल हेर्न रन्डीको यत्रो त्यो एक बित्ताको पुती छ चिक्ने, थुतुनो हेर्दै थाहा हुन्छ त मुतुनो कत्रो छ भने।
छैन, यत्रो सानो छ माचिक्ने पुती मुजी, के सोचेको मुजी, हेर्दा पो त्यस्तो देखेको त।
राणी भालु।
ओइ तर
झकास गेन्जी त।
आज रन्डी चुम्मा गर्दै बस। झकासे रन्डीको छोरो पनि पछि लागेको के, अझ झकासे रन्डीको छोरो नि हिजो त तानेको तानेको।
ओइ रन्डीको छोरो भन्छस् मेरो साथीलाई मासला।
झकासे ओइ दिदी यहाँ सुन। ओइ दिदी ओइ राडीको छोरा झकासे राडीको छोरा माचिक्ने मलाई 110मा कान 110मा मुजी चिक्दै हिँड्ने भन्ने राडीको छोरा तेरो साथी भयो दिदी माचिक्ने झकासेसँग हिँडिस् भने दिदी तेरो म साँच्ची म आफै लिक गरिदिन्छु सिधै।
अहिले झकासे छ कलमा सुताउने यसलाई।
भनेपछि झकासेसँग हिँडिस् भन्ने कसम भनेको झकासे राडीको छोरासँग हिँडिस् भने
राडी भालु।
ए मेरै भिडियो हो भने लिक गरिदियो के, मेरै भिडियो हो, म नै फेस हो भने लिक गराऊ, मलाई बालै फरक पर्दैन।
दिदी कसम म आफै लिक गरिदिन्छु मुजी, यति याद गर।
अब हुँदैन भएको भिडियो तिमीहरूले मेरै हो भनेर जबरजस्ती गर्छ भने 1 लाखमा बेच्दे गोविन्दलाई बरु।
मलाई चाहिँ कसम केली यो चिक्नीलाई रुवाबासी गरेर चिक्नी यसको बुढोबाट सम्पत्ति पनि नआउने बनाइदिन्छु।
ओइ गोविन्द राइट now केलीको एकाउन्टमा 1 लाख हाल्दे। क्युआर they तेरो क्युआर they त गोविन्दलाई 1 लाख हाल्छु त्यो भिडियो
यो बुढोको सम्पत्ति खान खोजिरहेको छ।
लाडोको झकासे भनेको चिक्ने दिदी।
they. They.
म विन झऱ्यो, विन झऱ्यो, मेरो विन झऱ्यो गाइस, विन झऱ्यो, विन झऱ्यो।
झकास जिता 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 जिता।
बुढा।
1 लाख रे पैसा लिए क्युआरमा अनि यसलाई त्यो भिडियो हाल्दे, मेरै हो भने हाल्दे ल। ठाउँको ठाउँमा बसी बसी 1 लाख रुपियाँ कमाइन्छ भने यो त एकदमै ठुलो कुरा हो त।
लाडो हेरेर बसेको मान्छेहरू विन झऱ्यो भने
मसँग भएको भए मै हालिदिन्थेँ मुजी, 1 लाख रुपियाँ मै लिन्थेँ। गाइस सबैजनाले मलाई फलो गर्नु त, मलाई फलो गर्नु ल। 500 जना भ्युवर्स छ मुजी, 100 जनाले पनि फलो गर्दैन रन्डीको बानर, के हेर्न आएको त फलो नगर्ने भए।
राणीको बेहोरा गतिलो हुनु पर्यो नि चिक्ने।
फलो गर्नु सबैजनाले गाइस, फलो गर्नु ल।
म त केही भन्दिनँ है, म त बिचमा बोल्दिनँ मुजी।
फलो गर्नु है।
मेरो चाहिँ भनेको झकासे माछिक्ने मेरो के अरे म कतिमा बिकेर हिँडेको रे टिकटकमा भन्दै हिँडेको थिइस् नि रानीको छोरा मुजी कोरै एक्स भेनासँग चिकेर हिँडे। ओइ दिदी भन्, मेरो यहाँ सामान ल्याउँदाखेरि कति हार्ड छ है, हो के भन् त ल, सामान ल्याउँदाखेरि मेरो कति स्टिक छ यहाँ छिराउनलाई, हो कि होइन?
यसकोमा सामान लान त कस्तो गाह्रो छ।
यो माचिक्नेले यो माचिक्नेले भन्छ म बाहिर के अरे एक्स भेना राडीको छोरासँग चिकेको रे माचिक्ने 110 केरीमा रन्डीको छोरा त्यसलाई
झ्यालबाट छिराउनु पर्छ डोरीले पठाएर। होइन होइन, यो चाहिँ झुट हो, यो केलीको यसको छुट्टी हुँदैन, यसलाई सामान पुऱ्याउन एकदम गाह्रो हुन्छ।
मम ड्याड मम ड्याड यो माचिक्नेहरू मिलेर मेरो उयो गरेको हो क्या मुजीहरू चिक्नेहरू सङ्गीतासँग पङ्गा गर्न सक्दैन चिक्ने, अनि मसँग आयो मुजी जोड्यो, अनि चिक्ने मेरो फेसबुकमा नम्बर हालेर मेरो मुजीको भुत्ला पनि हलिँदैन, नम्बर आयो कल आयो पनि म सिधै लाडो हेरिदिने हो छोडिदिने हो चिक्नेहरूको मुजी। चिक्ने मेरो खाउ सिधै हो, म जसुकैको नम्बर देऊ, मेरो परिवारको नम्बर देऊ दिदी, मलाई मतलब छैन चिक्ने।
यो बाहिर निस्किन चाहिँ मिल्दैन यो केली।
मेरो कान के अरे 110को काण्ड आयो भने पुरा यसले भिडियो हालेको छ मुजी, कति मिलियनमा पुग्यो चिक्ने, मिलियनमा पुग्यो, कतिमा पुग्यो? मिलियनमा पुग्यो?
मैले त हेरेको छैन त फेरि यसको भिडियो, यसले हालेको छ?
चिक्ने त्यसको भिडियोमा भिडियोमा गएर भित्र गएर हेर न चिक्ने 110 गरीमा एक्स भेनासँग चिकेको भनेर पुरा भिडियो हालेको छ राँडीको छोरा।
हालेको छ? हेरेको छैन मैले।
मेरो मुजीको पुत्तीको भुत्ला पनि हलिँदैन रन्डीको बान, तिमीहरूले मेरो भिडियो हाल्दा पनि मा चिक्ने मुजी म बोल्ने पर्छु मुजी, खोल्ने पर्दैन तिमीहरू जस्तो मा चिक्ने त्यो पुती त्यो फ्याँपाएर खोलेर त्यो यत्रो भएर यस्तो यस्तो मारेमा त्यो नेभर चिक्ने। हेर्छस् मुजीहरू मुजी चिक्ने मुजी लिक गर मलाई बाल भएन मुजी।
ट्याप ट्याप हानौँ त गाइस, ट्याप ट्याप हानौँ, ट्याप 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 ट्याप।
साथी साथी भनेर त मा चिक्ने मेरै मुजी उयो गर्छ चिक्ने, अर्काको भरोसा उयसमा बोलेर चिक्ने लाडो जस्तो मुजी। मैले के बोलेको भए मेरो गल्ती भएको हो मा चिक्ने। अब सङ्गीता आउँछ मेरो ब्लडमा फोटो राखिदिन्छ, मलाई के थाहा त अब चिक्ने केमा परेको उनीहरूको झगडा मेरोमा फोटो आएर अनि उनीहरू पर्न झगडा गर्न सक्दैन चिक्ने।
सङ्गीता भनेको चाहिँ को हो नि? को हो है सङ्गीता भनेको?
माया भन्ने थिएन, माया भन्ने, माया भन्ने हो।
के भएको उनीहरूसँग झगडा भएको थियो?
हो तिनीहरूले उठाएको रहेछ कि तिनीहरू झगडा मम ड्याडीको र उसको झगडा परेको रहेछ, मेरो लाइफमा आएर फोटो उठाएँ कि मलाई थाहा थिएन के को बारेमा झगडा परेको भनेर। फोटो उठाएपछि मान्छे अनि लास्टमा त उनीहरू झगडा परेको छ, मेरो फोटो लगेर मेरो भिडियो बनाएर त्यहाँ मुजी चिकेको सिकेको यस्तो यस्तो भनेर राखेको। मलाई मेरो म फेरि डरले म यस्तो डरेर मुजी हिँड्छ म चिक्ने थुई। म त सिधै भन्छु हेर दिदी तिनीहरूसँग सङ्गत गरिस् भने दिदी हामीलाई त बहिनी नभने हुन्छ, हामीलाई त बहिनी नभने हुन्छ साँच्ची, हामीलाई त बहिनी नभने हुन्छ, यति चाहिँ भन्छु म होइन।
गाइस सबैजनाले होस्टलाई मलाई फलो गर्नु त डिम्पीलाई। नकरे राडी माछिने चुप लाएर बस पिस्या रन्डी बहिनी मासले। गाइस फलो गर्नुहोस् त डिम्पीलाई।
मेरो अझ मेरो साथी रे
अनि मैले नि त्यही अनिताको भिडियो हेर्न मन लाग्यो।
फलो गरे राणाहरू तिमीहरू चाहिँ के हेरेर बसेको फलो नगर्ने भए।
त माथिने गोविन्दे चुप्लाएर म्युट बस।
के अरे गोविन्दे? वार्ता सुल्ताउ दुईजनाको वार्ता सुल्ताउ मिल
छोल्न गयो भन्दै गयो मेरो मुख हेरेर, सेक्सी मुख हेरेर, सेक्सी मेरो मुख हेरेर उहाँ छोल्न जान्छु भन्दै गयो मुझे।
दुईजना। गाई दुईटा फुल हान। अझ कटु लगाएको देखाइदियो नि दिदी।
फुल हान्नु त दुईटा दुईटा फुल हान्नुहोस् त, फलो पनि गर्नु ल मलाई यार।
अझ कटु लगाएको देखाउ न।
चिको अनुहार हेरेर आएको मुत चिक्नी मोदी अड्किन्छ, चिक्नी छोल्न त परको कुरा राँडी भालु चिक्नी रन्डी।
गाई तपाईँ एउटा एउटा एउटा। आमा हेर क्या स्याक्सी गयो मेरो दिदीहरू कस्तो स्याक्सी।
फेरि यहाँ
अँ
लाँडो छ
म मोटाएर हेर
हो।
सेक्सी राँडीमा चिक्नी त ठुलो कुरो न रन्डी भाक्कु त।
त केली, मोटाएर कस्तो मोटाएको छ हौ आजभोलि त, मोटाएको छ तर पेट चाहिँ छैन।
अँ त्यो धेरै मोमो, त्यो धेरै मोमो खाएर हो के, भेनाको मोमो खाऊ के, त्यो भेनाको मोमो खाऊ के।
मोमो खाएर हो के? अनि खाना बनाउने मान्छे छैन, खाना बनाउने मान्छे छैन नि त अहिले। अनि
कहाँ गएको? नेपाल?
चाउचाउ र मोमो मात्रै खाएर बसिरहेको छु म। अँ खाना बनाउने मान्छे छैन अनि एक्लै छु।
नेपाल गएको?
अँ नेपाल गएको छ है एउटा दिदी, एक्लै छु म अहिले त।
खोइ कहिले खोल्ने हो एयरपोर्ट थाहा छैन।
लाइभमा पनि मान्छे छैन यार, कस्टमरै छैन हौ।
नेपाल गएर ल्याम ल्याम चिर्कुम भनेको।
खुलेपछि म पनि जाने भनेको, खोइ कहिले खुल्ने कहिले खुल्ने।
सबै लाइभको मान्छेहरू यता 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 आएर बसिरहेको छ त। अनि ओ मनी ब्याग चुप्पा सुप्पा हान नि, के हानेको? फुल पो हानेछ। आज फुल दिने भोलि फुल दिने।
गाइज मलाई ट्याप ट्याप हानिदिनुहोस् त। Thank you Anmol, thank you, thank you so much.
उता हान्यो, उता हान्यो के, उता हान्यो उता।
Follow पनि गर्नुहोस् त मलाई, फलो गर त डिम्पीलाई, सबैजनाले फलो गर है, फलो नगर्ला म ब्लग हानिदिन्छु, मा फलो गर्नुहोस् त। मेरो फर्स्ट भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोस् है। यो गोविन्दको मुख नहेर्ने है हामी गाइज, मलाई मात्रै हेर्नु ल, गोविन्दलाई नहेर्नु है,
राम राम राम, मेरो बुढाको मन।
गोविन्दलाई।